प्रश्न नम्बर 36 रहेको छ, तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ भनेको छ। तलको मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराको जानकारी दिन्छ? अप्सन कमा मौखिक परीक्षा, अप्सन कमा रुजु सूची, अप्सन कमा लिखित परीक्षा, अप्सन कमा संरक्षित अभिलेख। कुनले जानकारी दिन्छ होला त? हो, कुनले जानकारी दिन्छ होला साथीहरू भनौँ त? यहाँहरू कसैले भन्न सक्नुहुन्छ जानकारी कुनले दिन्छ भनेर? कसले भन्न सक्नुहुन्छ? कमेन्ट हेर्छु म यहाँहरूको, कसले सही एन्सर दिनुहुन्छ ल भनौँ त। तलको मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ? कुनले दिन्छ होला? कुनले दिन्छ होला साथीहरू? कसैले फरक फरक आइरहेको छ एन्सर। कुनले दिँदो रहेछ त? ल ठिक छ, ल ठिक छ। ल ल ठिक छ। अब मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ भनेको छ। जानकारी कसले दिन्छ भन्दा हो, जानकारी कसले दिँदो रहेछ भने अब मौखिक परीक्षा भनेर भनिएको छ हो, यो परीक्षा विद्यार्थीको बोली, विचार, अभिव्यक्ति र मौखिक सिपको मूल्याङ्कन गर्न उपयोगी हुन्छ मौखिक परीक्षा। तर यसले के गर्छ? विद्यार्थीको सबै पक्ष, व्यवहार, रुचि, सामाजिक सञ्जाल, स्वास्थ्य, दीर्घकालीन प्रगति आदिबारे यसले समेट्दछ। यसले के गर्छ? समेट्दैन मौखिक परीक्षाले के। तर यो सीमित जानकारी दिने माध्यम मात्र हो मौखिक परीक्षा भनेको, यो चाहिँ भएन। रुचि सूची भनेको एउटा सूचाङ्क जस्तै हुन्छ जहाँ शिक्षकले विशिष्ट व्यवहार, सिप वा गुणको उपस्थितिको निरीक्षण गरेर चिनो लगाउने हुन्छ के रुचि सूची भनेको। अब यो पनि सीमित आयामको मूल्याङ्कन गर्न प्रयोग हुन्छ, यो यसको हुँदैन। यो कुनै विशेष पक्ष हेर्ने उपयोगी भए पनि सम्पूर्ण जानकारी दिन सक्दैन यसले। अब लिखित परीक्षाले यो परीक्षाबाट विद्यार्थीको सिप हैन, ज्ञान, त्यसो हुँदा विश्लेषण आदिको मूल्याङ्कन हुन्छ, तर व्यावहारिक, सामाजिक, भावनात्मक वा स्वास्थ्य सम्बन्धी पक्ष मूल्याङ्कन गर्न यसले सकिँदैन। यो मात्र शैक्षिक पक्ष, एचिभमेन्टमा मात्र केन्द्रित हुन्छ लिखित परीक्षा। अब सञ्चित अभिलेख भनेको छ। अब यसले चाहिँ यो नै सम्पूर्ण जानकारी दिने के हो? एउटा मूल्याङ्कनको उपकरण हो के। सम्पूर्ण जानकारी दिने मूल्याङ्कनको के हो त? उपकरण हो। सञ्चित अभिलेखनले हैन विद्यार्थीको शैक्षिक, सामाजिक, भावनात्मक हैन, स्वास्थ्य, सहभागिता, अनुशासन, रुचि, प्रगति आदिबारे यसले के गर्छ? विवरण समेट्छ। त्यसैले यो अभिलेख विद्यार्थीको समग्र विकासको सूचक हो। यो नै के हो त? सम्पूर्ण जानकारी दिने मूल्याङ्कनको उपकरण हो हैन। हो, सञ्चित अभिलेखले विद्यार्थीको सम्पूर्ण पक्ष, सामाजिक, शैक्षिक, भावनात्मक स्वास्थ्य, रुचि, व्यवहार आदिको विस्तृत विवरण राख्ने यो राख्छ यसले, हैन। विद्यार्थीको सम्पूर्ण जानकारी दिन सक्ने एकमात्र साधन हो सञ्चित अभिलेख। यति भनिसकेपछि यहाँहरूले बुझिहाल्नुभयो। प्रश्न नम्बर 37 हेरौँ। प्रश्न नम्बर 37 मा भनिएको छ, परीक्षण साधनलाई विद्यार्थीको समूहमा केही फरक समयमा प्रयोग गर्न प्राप्त नतिजाको सहसम्बन्धको गुणाङ्क निकाली विश्वसनीयता पत्ता लगाउने विधि कुन हो भनेको छ। अप्सन कमा रहेको छ समानान्तर प्रारूप विधि, अप्सन खमा अर्थ विभाजन विधि, अप्सन गमा परीक्षण पुनः परीक्षण विधि, अप्सन घमा माथिका कुनै पनि होइन भनिएको छ। हो, यो विश्वसनीयता पत्ता लगाउने विधि कुन होला? गुणाङ्क निकाली कसैले भन्न सक्नुहुन्छ यहाँहरूले, हैन? अब समानान्तर प्रारूप विधि यो चाहिँ हुन सक्दैन हो। यो कठिनाई र समान उद्देश्य भएका छुट्टै छुट्टै परीक्षण तयार गर्छ यसले, विद्यार्थीलाई फरक समयमा दिन्छ यसले, हैन। त्यसैले अर्थ विभाजन विधि भनिएको छ, जस्तै पहिलो र दोस्रो आधा प्रश्न, हैन, दुई भागको प्राप्तको अङ्कको सहसम्बन्ध निकाल्छ यसले। तर यो विश्वसनीयता मापनको विधि तर फरक समयमा प्रयोग चाहिँ हुँदैन। यो परीक्षण पुनः परीक्षण विधि, टेस्ट र रिटेस्ट मेथड भनेको के? यो भनेको टेस्ट रिटेस्ट मेथड हो यो, हैन। अब परीक्षणलाई एउटै समूहमा दुई पटक केही समयको के त अन्तरालमा यसलाई लिइन्छ, त्यसपछि यसले के गर्छ, दुवै परीक्षणको सहसम्बन्ध निकालिन्छ। यो विधि सबैभन्दा उपयुक्त विधि हो, टेस्ट रिटेस्ट मेथड, हैन। सबैभन्दा के हो त? परीक्षण र पुनः परीक्षण विधि यो सबैभन्दा उपयुक्त विधि हो है। सोधिएको यो सबैभन्दा उपयुक्त, सन्दर्भमा सोधिएको सबैभन्दा उपयुक्त हो। अब परीक्षण पुनः र परीक्षण विधि नै सही रहेको छ, टेस्ट रिटेस्ट मेथड नै सही छ। प्रश्न नम्बर 38 हेरौँ। रितको प्रयोग कुन हो भनेको छ। What is the use of mode भनेको प्रतिशतमा रितको प्रयोग कुन हो भनेको छ। अप्सन कमा रहेको छ प्रतिशत मूल्य पत्ता लगाउनु, अप्सन कमा औसत मूल्य पत्ता लगाउनु, अप्सन गमा उच्चतम मूल्य पत्ता लगाउनु, अप्सन घमा न्यूनतम मूल्य पत्ता लगाउनु। रितको प्रयोग कुन हो? कसैले भन्न सक्नुहुन्छ रितको प्रयोग कुन हो भनेर? अब कतिजनाले सही एन्सर दिनुहुन्छ म हेर्छु रितको प्रयोग कुन हो। यो रितको प्रयोग के त, रितको प्रयोग कुन हो भनेको छ। What is the use of mode भनेको, what is the use of mode भनेको उच्चतम मूल्य पत्ता लगाउनु हो कि रितको प्रयोग भनेको। To find the maximum value भनेको, to find the maximum value भनेको रितको प्रयोग नै यो हो, हैन। सबैभन्दा ठुलो मान पत्ता लगाउनु, यो के हो त? म्याक्सिमम भ्यालु पत्ता लगाउनु, सबैभन्दा ठुलो ठुलो मान त होइन, तर यो के हो? म्याक्सिमम भ्यालु। रितको प्रयोग के हो त? म्याक्सिमम भ्यालु पत्ता लगाउनु हो यसलाई है। यसरी बुझ्नु होला। अब रित भन्नाले चाहिँ यसरी बुझौँ कि सबैभन्दा धेरै दोहोरिएको मान, जस्तै कि त सर्वाधिक दोहोरिने मान, मोस्ट फ्रिक्वेन्ट भ्यालु पत्ता लगाउने भन्ने बुझौँ यसलाई। प्रश्न नम्बर 39 विद्यार्थीको सफलता असफलता प्रगतिको बारेमा निर्णय लिनु भनेको छ। ड ड ड अप्सन कमा प्रारम्भिक मूल्याङ्कनको उद्देश्य हो, अप्सन कमा निदानात्मक मूल्याङ्कनको उद्देश्य हो, अप्सन कमा निर्माणात्मक मूल्याङ्कनको उद्देश्य, अप्सन गमा निर्णयात्मक मूल्याङ्कनको उद्देश्य हो। विद्यार्थीको सफलता वा असफलता प्रगतिको बारेमा निर्णय लिनु, असफलता वा विद्यार्थीको सफलता असफलता प्रगतिको बारेमा निर्णय लिनु। के होला त? कसैले भन्न सक्नुहुन्छ के होला भनेर? यो निर्माणात्मक मूल्याङ्कनको उद्देश्य हो है। के रहेछ त? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य हो यो। सिकाइको क्रममा यसले सुधार ल्याउने गरिन्छ, प्रयोग गरिन्छ यो विद्यार्थीलाई फिडब्याक दिनका लागि है। प्रश्न नम्बर 40 हेरौँ। पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन प्रश्नपत्रमा हुन्छ भनेको छ। कुन प्रश्नमा पत्रमा हुन्छ होला? अप्सन कमा छोटो उत्तर आउने प्रश्न, सर्ट एन्सर। अप्सन कमा विषयगत प्रश्न, सब्जेक्टिभ क्वेसन। अप्सन गमा निबन्धात्मक प्रश्न, एसे टाइप क्वेसन भनेको। अप्सन कमा वस्तुगत प्रश्न, अब्जेक्टिभ क्वेसन भनेको छ। अब कतिले भन्न सक्नुहुन्छ, म यहाँहरूको हेर्छु। यो त सबैले सजिलै मिलाउन सक्नुहुन्छ नि, हैन? अब वस्तुगत प्रश्न नै, अब्जेक्टिभ क्वेसन नै बहुवैकल्पिक, ठेक बेठेक, खाली ठाउँ जस्ता प्रश्नहरू समेटिएको हुन्छ वस्तुगत प्रश्नमा। यो धेरै विषयवस्तु समेट्न सक्छ यसले, त्यसैले पाठ्यक्रमको प्रतिनिधित्व गर्ने क्षमता यसमा के हुन्छ? बढी हुन्छ कि, त्यसैले वस्तुगत प्रश्न हुन्छ है। प्रश्न नम्बर 41 हेरौँ। निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य तलको मध्ये कुन हो? तलको मध्ये कुन होला? अप्सन कमा विद्यार्थीको स्तर निर्धारण गर्नु, अप्सन गमा विद्यार्थीको बिचैमा कक्षा छोडेर छोड्ने दर कम गर्नु, अप्सन कमा विद्यार्थीको क्षमता प्रणालीकरण गर्नु, अप्सन घमा माथिका कुनै पनि होइन। कुन होला त साथीहरू? कुन होला? यो विद्यार्थीको बिचैमा कक्षा छोड्ने दर कम गर्ने हो के, हैन? विद्यार्थीको बिचैमा कक्षा छोड्ने दर के गर्ने हो यसले? कम गर्ने हो, हैन? के गर्दो रहेछ त्यसले? कम गर्दो रहेछ। प्रश्न नम्बर 42 हेरौँ। विशिष्टीकरण तालिका भन्नाले केलाई चिनिन्छ भनेको छ। प्रश्न निर्माण गर्ने तालिका, कुन पाठबाट कति पूर्णाङ्कमा कस्ता प्रश्न निर्माण गर्ने भन्ने खाका, परीक्षा सञ्चालनको औजार, प्रश्नहरूको समूह। विशिष्टीकरण तालिका भन्नाले केलाई चिनिन्छ त? केलाई चिन्नुहुन्छ यहाँहरूले विशिष्टीकरण तालिका भन्नाले? कसैले भन्न सक्नुहुन्छ केलाई चिन्नुहुन्छ भनेर विशिष्टीकरण तालिका? केलाई चिनिन्छ होला विशिष्टीकरण तालिका? यो कुन पाठबाट कति पूर्णाङ्क को भने यसरी बुझौँ है यसलाई। कुन पाठबाट कति पूर्णाङ्कका कस्ता प्रश्न निर्माण गर्ने भन्ने खाका हो कि विशिष्टीकरण तालिका। कुन पाठबाट कति पूर्णाङ्क र कस्ता प्रश्न निर्माण गर्ने भन्ने खाका नै के हो त? विशिष्टीकरण तालिका हो भनेर बुझौँ है। प्रश्न नम्बर 43, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको विद्यार्थीको उपलब्धि स्तर कुन हो भनेको छ। यो अप्सन कमा कमजोर, अप्सन कमा सामान्य, अप्सन कमा राम्रो, अप्सन कमा उच्च, कुन होला त? कुन होला साथीहरू? यो त के हो त? सामान्य हो, बेसिक हो है। के हो? सामान्य हो। प्रश्न नम्बर 44 हेरौँ, कक्षा कोठामा विद्यार्थीको रोल नम्बर प्रयोग गरिने अङ्कलाई कुन मापनको स्केल अन्तर्गत राख्न सकिन्छ? अप्सन क नामरूपी स्केल, अप्सन ख क्रमागत स्केल, अप्सन ग अन्तराल स्केल, अप्सन गमा अनुपातिक स्केल। कुन रूपमा राख्न सकिन्छ त यसलाई भनौँ त? यसलाई कुन रूपमा राख्न सकिन्छ? यसलाई राख्न सकिन्छ नामरूपी स्केल। कुनमा त? नामरूपी स्केलमा राख्न सकिन्छ यसलाई। कुन रहेछ त? नामरूपी स्केल रहेछ। ल अर्को हेरौँ। प्रश्न नम्बर 45, विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन क मौखिक अन्तर्वार्ता, अप्सन ख लिखित परीक्षा, अप्सन ग अवलोकन, अप्सन ग अवलोकन, अप्सन ग निरीक्षण भनिएको छ। विद्यार्थीहरूका सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? सिपको मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि, सबैभन्दा उपयुक्त विधि अवलोकन हो के। यसले अब स्किलको बारेमा मूल्याङ्कन गर्छ हैन, विद्यार्थीको व्यवहारमा देखाउने कार्यमा यसले चाहिँ के अरे चाहिँ अवलोकन गर्छ। सबैभन्दा उपयुक्त हुन्छ यो। मौखिक लिखित परीक्षाको ज्ञान मूल्याङ्कनमा यो चाहिँ के हुन्छ, त्यसले पनि यसको चाहिँ मूल्याङ्कन गर्छ हो। वास्तविक सिपहरूमा चाहिँ यसले अवलोकन गर्छ, निरीक्षण पनि गर्छ। अवलोकनकै यो एउटा के हो त? समावेश हो यो, त्यसैले के हो त? यो अवलोकन नै हो। प्रश्न नम्बर 46 हेरौँ, कुनै व्यक्ति, वस्तु, घटना वा क्रियाकलाप निहित गुणलाई नियमको आधारमा अङ्क प्रदान गर्ने कार्यलाई के भनिन्छ? अप्सन कमा मूल्याङ्कन, मापन, आकलन, लेखाजोखा। के भनिन्छ होला साथीहरू? के भनिन्छ होला भनौँ त? यसलाई भनिँदो रहेछ मापन भनिन्छ है। यसलाई के भनिँदो रहेछ त? मापन भनेर भनिन्छ यसलाई हो। प्रश्न नम्बर 47 हेरौँ, स्तरीय अङ्क भन्नाले के बुझिन्छ? अप्सन क अनुसाङ्ख्यिकीय मापन हैन, अप्सन ख साङ्ख्यिकीय मापन, अप्सन ग अक्षराङ्क मान, अप्सन ग सङ्ख्यात्मक मान भनिएको छ। स्तरीय अङ्क भन्नाले केलाई बुझाउँछ होला? केलाई बुझिन्छ? कसैले भन्न सक्नुहुन्छ केलाई बुझिन्छ भनेर? यो अनुसङ्ख्याङ्कीय मापन भनेर बुझिन्छ है। यसलाई यसरी बुझ्नु होला। प्रश्न नम्बर 48 हेरौँ, मूल्याङ्कनका साधनले असल, खराब, उच्च, न्यूनस्तर छुट्याउन सक्नु पर्दछ। यो मूल्याङ्कनका साधनको कुन चाहिँ गुणसँग सम्बन्धित छ? अप्सन क विभेदीकरण, अप्सन ख व्याख्याता के अरे व्यापकता, अप्सन ग वस्तुनिष्ठता, अप्सन ग व्यापारिकता। यो कुन होला त? यो कुन होला त साथीहरू? यो हो विभेदीकरण हो। यसलाई यसरी बुझौँ, विभेदीकरण हो। विभेदीकरणले गुणले परीक्षणले राम्रो कमजोर विद्यार्थीहरू बीच के त स्पष्ट भिन्नता गर्न सक्ने यसले के त क्षमता जनाउँछ। यो गुण विशेष गरी वस्तुगत प्रश्नहरूमा चाहिँ यसले हेर्नुपर्छ। यो प्रश्न नम्बर 49, परीक्षण टेस्टिङ केसँग सम्बन्धित छ भनेको छ। अप्सन क आकलन, अप्सन क मापन, अप्सन क मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन। केसँग सम्बन्धित छ टेस्टिङ? कसैले भन्न सक्नुहुन्छ टेस्टिङ केसँग सम्बन्धित छ? टेस्टिङ भनेको त तपाईँको मापनसँग सम्बन्धित छ नि, हो केसँग रहेछ त मापन? विद्यार्थीको स्थितिको मापन गर्ने प्रक्रिया हो। मूल्याङ्कन परिमाण मापदण्ड अनुसार दिने समग्र के हो यो प्रक्रिया हो, जसमा परीक्षण एकमात्र के हुन्छ? अङ्क हुन्छ। प्रश्न नम्बर 50 हेरौँ, अङ्कहरूलाई न्यूनदेखि उच्च क्रममा राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? अप्सन क नामरूपी स्केल, अप्सन ख अनुपातिक स्केल, अप्सन ग अन्तराल स्केल, अप्सन ग क्रमागत स्केल। केसँग सम्बन्धित छ यो? यो केसँग सम्बन्धित छ भने क्रमागत स्केलसँग सम्बन्धित छ है, क्रमागत स्केलसँग सम्बन्धित छ। क्रमागत स्केलमा वस्तुहरूलाई सानोदेखि ठुलो क्रममा, उच्चदेखि तल्लो क्रममा राखिन्छ। अङ्कलाई के गरिन्छ हो, यो डिस्टेनिङ अर्डरमा राख्ने क्रमात्मक स्केलसँग सम्बन्धित हो नि त यो। प्रश्न नम्बर 51 हेरौँ। विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो भनेको छ। अप्सन कमा विषयगत वैधता, अप्सन क समवर्ती वैधता, अप्सन क विश्वसनीयता, अप्सन क मूल्याङ्कन। विशिष्टीकरण तालिकाको सुनिश्चित गर्ने पक्ष कुन हो? सुनिश्चित गर्ने पक्ष कुन हो त? कसैले भन्न सक्नुहुन्छ सुनिश्चित गर्ने पक्ष? सुनिश्चित गर्ने पक्ष भनेको विषयगत वैधता हो कि के रहेछ? विषयगत वैधता। विशिष्टीकरण तालिका तयार गर्दा उपयुक्त विषयवस्तु र इकाइ अनुसार के गरिन्छ? प्रश्नपत्र तयार गरिन्छ, जसले विषयगत वैधता के गर्छ? सुनिश्चित गर्छ यसले। प्रश्न 52 हेरौँ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डहरूसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क मूल्याङ्कन, अप्सन ख मापन, अप्सन क लेखाजोखा, अप्सन ग आकलन। के भनिन्छ होला? कसैले भन्न सक्नुहुन्छ के भनिन्छ भनेर? यसलाई भनिन्छ आकलन भनिन्छ है। के भनिँदो रहेछ? आकलन भनेर भनिन्छ यसलाई। प्रश्न नम्बर 53 हेरौँ। भौतिक मापनका लागि विशेष कुन स्केलको प्रयोग गरिन्छ भनेको छ। अप्सन क अन्तराल स्केल, अनुपातिक, क्रमागत, नामरूपी स्केल। यो चाहिँ भौतिक मापनका लागि प्रयोग गरिन्छ अनुपातिक स्केल प्रयोग गरिन्छ। कुन स्केल प्रयोग गरिन्छ? अनुपातिक स्केल। यसले लम्बाइ, ओजन, हैन, समय आदि यसले चाहिँ के गर्छ? मापन गर्छ हो। यसले चाहिँ रेसियोको रूपमा चाहिँ यसले प्रयोग हुन्छ, यो प्रयोग गरिन्छ अनुपातिक स्केल जुन हो। शून्यको अर्थ पूर्ण अनुपस्थिति सूचक हुन्छ नि त, र यो गुणाङ्क प्रयोग गर्न पनि मिल्छ, त्यसैले अनुपातिक स्केल। प्रश्न नम्बर 54 हेरौँ। निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो, यो भनाइ कसको हो भनेको छ। यो भनाइ हो, यो भनाइ कसको रहेछ त? एलिफुर्थ स्टफल बिमको हो यो। के हो त? स्टफल बिमको हो कि स्टफल बिमको हो। यिनले चाहिँ मूल्याङ्कनलाई निर्णयका लागि जानकारी प्रदान गर्ने प्रक्रिया भनेर यिनले के गरेका छन्? परिभाषित गरेका छन् स्टफल बिमले हो। प्रश्न नम्बर 55 हेरौँ। विद्यार्थी मूल्याङ्कनका अक्षराङ्क पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलको मध्ये कुन निकायको हो? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन क पाठ्यक्रम विकास केन्द्र, अप्सन ग शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग शिक्षा विकास निर्देशनालय। कुन निकायको होला? यो पाठ्यक्रम विकास केन्द्रको हो है। कसको हो त? पाठ्यक्रम विकास केन्द्रको, सरी यो हो तपाईको शिक्षा विकास तथा समन्वय इकाइको, शिक्षा विकास तथा समन्वय इकाइको हो यो। प्रश्न नम्बर 56 हेरौँ। विद्यार्थीहरूको व्यावहारिक सिपको मूल्याङ्कन गर्न कस्तो प्रकारको साधन महत्त्वपूर्ण हुन्छ? अवलोकन, प्रयोगात्मक, मौखिक, लिखित। कस्तो प्रकारको चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ त? यो प्राय हुन्छ, तपाईहरुलाई थाहा छ, भन्न सक्नुहुन्छ? प्रयोगात्मक। के रहेछ त? प्रयोगात्मक। प्रश्न नम्बर 57, मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई डट भनिन्छ। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता। के भनिँदो रहेछ त यसमा भने वैधता भनिँदो रहेछ हो। वैधता कुनै परीक्षणले के त निर्धारित उद्देश्यलाई सठिक रूपमा मापन गर्न सक्छ नि त, त्यसैमा के हुन्छ? वैधता हुन्छ। प्रश्न नम्बर 58, नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलको मध्ये कुन चाहिँ हो भनेको छ। उपयुक्त साधनको विकास नहुनु, नतिजालाई विश्वसनीय बनाउन नसक्नु, शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु, विद्यार्थीलाई अनुत्तीर्ण हुने डर नहुनु। भनेपछि यसको हो यो शिक्षण सिकाइमा यसको ठिक ढङ्गले चाहिँ प्रयोग हुन नसक्नु हो है। ठिक ढङ्गले के हुनु त? प्रयोग हुन नसक्नु हो। प्रश्न नम्बर 59, लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधन सहितका अनुसार अवगीकृत र सर्वोत्तमलाई जनाउन प्रयोगमा ल्याएको उपलब्धि प्रतिशत देखाएका मध्ये कुन चाहिँ हो भनेको छ। देखाएका मध्ये कुन रहेछ भने यहाँहरूले देखाएको मध्ये कुन रहेछ भने यो अब ग्रिङ 35 भन्दा कम र सर्वोत्तमलाई 90 र सोभन्दा माथि भनिएको छ। यही हो, यसरी बुझ्नु होला। प्रश्न नम्बर 60, स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता कुन भन्ने मान्यता रहेर निर्माण गरिन्छ भनेको छ। यो कुन होला यहाँहरूले भन्न सक्नुहुन्छ? यो निश्चित मापनमा आधारित हुन्छ है। मैले पढ्न धेरै लामो समय लिएन। यो निश्चित मापनमा आधारित हुन्छ। यो मूल उद्देश्य नै हो होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको तुलनात्मक परिणाम दिनका लागि निश्चित मापन प्रयोग गर्न यो चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। स्थानीय शिक्षक निर्मित वा तपाईँको निर्माणात्मक मूल्याङ्कनसँग यसको के हुन्छ, सम्बन्ध चाहिँ हुँदैन।